हजुर।
म चाहिँ मेकानिकल इन्जिनियर। म नेपालको इन्स्टिट्युट अफ इन्जिनियरिङ थापाथली क्याम्पसबाट ग्राजुएट भएको। अनि म चाहिँ अहिले मेरो एउटा इनोभेसन छ।
ए, अहिले यहाँ के गर्दै हुनुहुन्छ? हजुर।
हाम्रो जुन टिमले एउटा प्रिजर्भेसनको लागि एउटा सिस्टम बनाएको छौँ।
हजुर।
हर्टिकल्चर प्रोड्युसेस जुन हुन्छ नि, पोस्ट हार्भेस्ट भएपछि तपाईँको त्यसको सेल्फ लाइफ धेरै कम हुन्छ, they are highly perishable हुन्छन्।
हजुर।
हजुर। अनि तिनीहरूको चाहिँ सेल्फ लाइफ चाहिँ हामी एउटा प्रिजर्भेसन सिस्टम बनाएपछि त्यसमा चाहिँ त्यसको सेल्फ लाइफ एक्सटेन्ड हुन्छ। जस्तै हामी अहिले चाहिँ हेरेको जस्तै 4देखि 5 दिनसम्म जुन हाम्रो तरकारी बाँच्न सक्छ, जुनको जसको लाइफ हुन्छ, त्यो चाहिँ हामीले 15देखि 40 दिनसम्म एक्सटेन्ड गर्न सकेको छौँ अहिले हाम्रो यो एक्सपेरिमेन्ट।
त्यो कसरी सम्भव छ?
त्यो यसमा चाहिँ प्रोसेस कस्तो रहेछ भने जस्तै अब हर्टिकल्चर प्रोडक्ट्स प्रोसेस भेजिटेबल्स र फ्रुट्सले आफू राइप हुनुको लागि इथाइलिन भन्ने एउटा ग्यास इमिट गर्छन् मेटाबोलिजमबाट, होइन?
हजुर। हजुर।
हजुर। त्यो धेरै राइप भएपछि बल्ल पेरिस हुने हो, त्यो कुहिने हो।
हजुर।
हजुर। अनि हामीले चाहिँ के गर्यौँ भने जस्तै पोस्ट हार्भेस्ट भएपछि त्यो पाकिसकेपछि एउटा लेभल पुगिसकेपछि त्यसलाई चाहिँ यसमा राखेपछि त्यो इथाइलिन ग्यास जुन प्रड्युस हुन्छ त्यसलाई चाहिँ हामीले डिकम्पोज गरिरहेको छौँ। फेरि यी रिभर्सिबल रियाक्सनले हामीले कस्तो गरिरहेको छौँ भने त्यसलाई जुन राइपेन गराउने तत्त्व थियो नि त्यसलाई नै हामीले डिकम्पोज टुक्रा टुक्रामा बनायौँ है, टुक्रा केमिकली रियाक्सन गराएर त्यसलाई चाहिँ हामीले CO2 plus H2मा decompose गऱ्यौँ, जुन कि एक्चुली एउटा प्रिजर्भेसनको काम गर्छ, त्यो एउटा प्रिजर्भेटिभ नै हो जुन कि हामीले एक्सटर्नल सोर्सबाट हामी युज गरिरहेको हुन्छौँ, होइन?
हजुर। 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 हजुर।
तर यो सिस्टममा चाहिँ के गर्यो, त्यही फलफुलबाट प्रड्युस भएको चिजलाई युटिलाइज गरेर त्यसलाई प्रिजर्भ गर्यो कि बेसिक प्रिन्सिपल त्यही नै हो।
हजुर।
अनि हामीले चाहिँ यसमा अब
त्यो ग्यासले जुन प्रिजर्भ गर्छ नि, त्यसले त्यो तरकारी पछि प्रयोग गर्नेहरूलाई साइड इफेक्ट गर्ने त्यसो केही समस्या हुन्छ कि नै?
हजुर हजुर हजुर, यसमा यो अर्को कुरा मैले यसमा कुनै पनि कन्ज्युमेबल्स युज हुँदैन।
हजुर।
कन्ज्युमेबल्स भनेको हामी कुनै पनि केमिकल्सहरू, कुनै पनि रेफ्रिजरेन्ट्स अथवा त्यस्तो कुलेन्टहरू युज गर्दैनौँ। त्यसले गर्दा चाहिँ के हुन्छ भने यसबाट प्रड्युस भएकै कुराले हामीले त्यसलाई डिकम्पोज गरिरहेको छौँ न ताकि हामीले कुनै पनि यसमा एक्सटर्नल कुराहरू थपिरहेको छौँ।
हजुर।
So it is so highly fresh पनि हुन्छ र प्रोडक्ट के अरे इफेक्टिभ हुन्छ, बुझ्नुभयो?
ए,
यसमा कुनै पनि कन्ज्युमेबल्स युज गरेको छैन। यसमा चाहिने भनेको पानी मात्रै हो।
त्यो भनेको सामान्य उही रुममा जुन ठाउँमा स्टोर गरिरहेको हुन्छ त्यही ठाउँमा कुनै ग्यास उत्पादन गरेर त्यसलाई चाहिँ प्रिजर्भ गर्ने हो?
हजुर। होइन, ग्यास उत्पादन भनेको तपाईँको यसबाटै उत्पादन, फलफुलले उत्पादन गरेर ग्यासलाई चाहिँ हामीले डिकम्पोज गरिरहेको छौँ।
हजुर।
एउटा फलफुलबाट उत्पादन हुने इथाइलिन ग्यास हुन्छ।
हजुर, जसले ड्यामेज गर्थ्यो त्यसलाई।
इथाइलिन हो, ड्यामेज भन्दा पनि त्यो चाहिने कुरा हो, तर धेरै भएपछि त्यो कुहिने हो, बुझ्नुभयो?
हजुर। हजुर।
अनि हामीले चाहिँ धेरै मात्रालाई चाहिँ डिकम्पोज गर्ने हो।
ए।
जुन धेरैमा आउँछ नि, जस्तै अब एउटा लेभल राइप भइसकेपछि मान्छे त्यो फल राइप भएपछि झन् निस्क्यो भने त्यो झन् पाक्ने हो, पाक्दै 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 गिलो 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 जस्तो हेर्नु आएको नि तपाईँहरूले, त्यो चाहिँ इथाइलिनले गर्दा हो।
हजुर। हजुर। हजुर।
अनि त्यो ग्यासलाई चाहिँ हामीले डिकम्पोज गरेका छौँ। एउटा स्टेज पुगिसकेपछि त्यहाँ राखिदिने, त्यसपछि त्यहाँ इथाइलिनले कुनै पनि असर गर्न पाउँदैन।
हजुर।
त्यसले गर्दा चाहिँ त्यो जस्तो हुन्छ त्यस्तै नै इन्ट्याक्ट नै बसिरहेको हुन्छ। नेक्स्ट थिङ, यसमा ह्युमिडिफिकेसन पनि हामीले गरिरहेको छौँ।
ए। हजुर।
ह्युमिडिफिकेसन भनेको जस्तै अब पानी चाहिन्छ तपाईँको पानी, अब जस्तै सेल्सहरू मोलिकुल्सहरू के हुन्छ नि, गर्मी तापले गर्दा त्यो भेजिटेबल्स र फ्रुट्सहरूको वाटर मोलिकुल्सहरू इभापोरेट भएर जान्छन्, होइन?
हजुर।
हो, त्यो इभापोरेट भएपछि सुक्ने टाइपको हुन्छ हाम्रो, सुक्ने जुन हुन्छ नि, हामीले चाहिँ त्यसलाई वाटर मोलिकुल्स प्रोभाइड गरिरहेको छौँ।
हजुर।
यसलाई वाटर मोलिकुल्स यसलाई हामीले प्रोभाइड गर्छ, जसले कि त्यसलाई फ्रेस नै राख्ने गर्छ।
ए, कतिजना हुनुहुन्छ यो बनाउन सहभागी?
म र मेरो साथी हुनुहुन्छ निकी कुमार झा, उहाँ चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियर हुनुहुन्छ।
हजुर।
उहाँ र म
यस्तो कन्सेप्ट कहाँबाट आयो तपाईँलाई?
हामीले खासमा म र मेरो साथी रिसर्च गर्दै जाँदा चाहिँ अब हामीले यहाँ सोसाइटीमा हेर्दाखेरि यो फलफुलहरू धेरै बिग्रिने, जस्तै नेपालकै कन्टेक्स्टमा हेर्दा चाहिँ 55 लाख मेट्रिक टन उत्पादन हुने ठाउँमा उत्पादन हुन्छ, जसमा कि 25 लाख मेट्रिक टन कुहिएर फालिन्छ।
हजुर। हजुर।
हरेक वर्ष यति मात्रामा कुहिएर फालिने गरेर यो धेरै ठुलो लस हो।
हजुर।
एउटा हाम्रो एग्रिकल्चर बेस्ड कन्ट्री भन्न छौँ जसको 50% प्रोडक्ट्सहरू कुहिएर फालिन्छ। हामीले चाहिँ यो प्रड्युस हाम्रो किसानहरूले मिहिनेत गर्छन् र त्यो खेर जान्छ कि यो खेर पनि गएको।
हजुर।
अर्को कुरा के भने प्रोडक्ट्सको जुन हाम्रो प्रोडक्ट छ नि, जुन हर्टिकल्चर सागसब्जी तरकारी जुन हुन्छ नि, त्यसको दाम चाहिँ दोब्बर दोब्बर हुन जान्छ क्या, दोब्बरभन्दा पनि बढी हुनसक्छ।
हजुर।
किनभने त्यो हामीलाई चाहिँ प्रफिट फार्मर्सहरूलाई जुन लसेसहरू भएको हुन्छ त्यो चाहिँ रिकभर गर्नु परेको हुन्छ।
हजुर।
त्यो रिकभर गर्नलाई चाहिँ त्यो बचेको सामानको चाहिँ कस्ट चाहिँ इन्क्रिज हुने भयो।
हजुर।
यो दुईतर्फी घाटा छ क्या, एकदम ठुलो घाटा छ।
हजुर। हजुर।
अनि हामीले यही रिसर्चहरू गर्
विश्व बजारमा यो प्रोडक्ट कहीँ चलेको छ? त्यस्तो प्रयास यस्तो चाहिँ कहाँ हुन्छ?
हजुर, यो चाहिँ वान अफ इट्स काइन्ड हो।
हजुर।
यो चाहिँ विश्वमै पहिलो पटक बनेको कुरा हो यो।
हजुर।
यो चाहिँ हाम्रो इन्टेलेक्चुअल प्रोपर्टी हो।
हजुर।
मेरो र साथीको।
हजुर।
यो अहिलेसम्म पनि यो अहिले हामी जब यो स्टोरेज सिस्टमको कुरा गर्छौँ, जस्तै कोल्ड स्टोरेजहरू मेथड हुन्छ, केमिकल्सहरू युज गरेर त्यसलाई प्रिजर्भेसनमा राखिन्छ नि।
हजुर।
यसमा चाहिँ के छ, न कुनै केमिकल्स युज गरिन्छ र यो प्रिजर्भेसनको लागि हामीलाई चाहिने भनेको जस्तै एउटा कोइलहरू हुन्छ, कोइल छ, अनि हाम्रो भित्र एउटा ह्युमिडिफिकेसन क्रिएट गर्नलाई दुईवटा कुरा मात्रै चाहिए पुग्छ कि हामीलाई।
हजुर। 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 हजुर।
अनि नेक्स्ट एक्सटर्नल थिङ भनेको हामीलाई जुन रेगुलरली एड गर्नुपर्छ त्यो भनेको वाटर मात्रै हो,
हजुर। विश्व बजारमा यस्तो कहीँ पनि छैन।
छैन। It is one of its kind हो।
तपाईँले यो सुरु गर्नुभयो कहिले?
सर यो 6 मन्थ जति भयो।
हजुर, सफल भइसक्यो हो?
हजुर, हाम्रो एउटा प्रोटोटाइप पनि बनाइसकेका छौँ, त्यसमा टेस्टिङ पनि गरिसक्यौँ।
हजुर।
अहिले चाहिँ यो हाम्रो एडभान्स्ड भर्सन हो यो अहिले बनिरहेको।
हजुर, त्यसैको हुन नमुना, यो पनि नमुना नै हो, यो प्रोडक्ट होइन, नमुना हो।
हजुर, त्यसको हजुर हजुर हो, नमुना हो यो, हाम्रो एडभान्स प्रोटोटाइप हो।
हजुर।
यसको चाहिँ खासियत के छ भन्नाले अब चाहिँ तपाईँले यो एप बेस्ड हुन्छ, तपाईँले यो एकदम अप्टिमाइज्ड अल्गोरिदमहरू युज गरेर हामीले के भने प्रिडिक्सनहरू पनि गर्छौँ यसमा।
हजुर। हजुर।
जस्तै किसानहरूको हामीलाई इन्फर्म दिन्छौँ कि जस्तै अब तपाईँको वेदर कन्डिसन यस्तो छ भने तपाईँले के उब्जाउनुपर्छ र कहिले उब्जाउँदा तपाईँलाई फाइदा हुन्छ, त्यो कुराहरू पनि हामीले एनालाइसिस गरिरहेको छौँ यहाँबाट।
त्यो कसरी गर्नुहुन्छ?
अब यो हाम्रो जस्तै यसमा आउँदाखेरि हामीले जस्तै टेम्परेचर र ह्युमिडिफिकेसन डाटा आइसकेपछि हामीले त्यो फलफुलहरूको क्यारेक्टरिस्टिक्सहरू स्टडी गरिरहेको छौँ अहिले। त्यो डाटाहरू सबै कलेक्ट गरेर त्यो अहिले लेन्दी प्रोसेस नै छ, जुन कि अल हाम्रो IT सेक्टरबाट भइरह अहिले।
हजुर। हजुर।
उहाँ सर हुनुहुन्न अहिले, उहाँले चाहिँ एकदम इजिली हो।
खर्च कति लाग्छ यो बन्दाखेरि?
यसको खर्च अर्को कुरा जुन भन्दाखेरि यो बनाउनलाई नेपाली 7 देखि 10 हजारसम्म पर्छ।
यो बन्छ प्रोडक्ट नै बजारमा भोलि दिन सक्नुहुन्छ तपाईँहरूले यस्तो?
Yeah, it can be delivered in 7 to 10,000 rupees.
कति समयपछि तपाईँलाई के लाग्छ, तपाईँले मैले कहिलेसम्म यो पुरै फाइनल गरेर प्रोडक्ट दिन सक्छु भन्ने लाग्छ?
हजुर, एउटा प्रोटोटाइप हाम्रो रेडी भइसकेको छ, which is ready to go in the market. यो हाम्रो एउटा फेजको काम लगभग सकि नै सकेको छ। यो जुन अहिले बनिरहेछ यो चाहिँ हाम्रो फ्युचर, जस्तै एक वर्षपछि हामीले जब मार्केटको लागि एनालाइसिसहरू गरिरहेको छौँ त्यसको लागि चाहिँ अहिले बनाउँदैछौँ। हाम्रो एउटा प्रोडक्ट रेडी नै छ अहिले, we are ready to go, but एउटा मिडियम चाहियो, एउटा डिजिटल एवेरनेसको कुराहरू जुन छ अहिले, जुन किसानहरू कहाँ पुग्नुपर्ने त्योहरूको अहिले अलिकति पुगेको छैन मेच्युरिटी होइन, त्यसले गर्दा चाहिँ हाम्रो यो प्रोडक्टहरू रोकिरह अहिले।
हजुर। हजुर। यसको अर्थ तपाईँले बनाएको यो प्रोडक्ट त किसानलाई मात्रै नभएर विक्रेताहरूलाई पनि प्रयोग हुन सक्ने भयो।
Yes, of course, yes. जस्तै तपाईँले अब जस्तै गोलभेडा भनौँ न, एउटा गोलभेडा तपाईँको पाकिस्तानबाट ल्याउनुहुन्छ भने अथवा इन्डियाबाट ल्याउनुहुन्छ भने त्यो त्यहाँदेखि यहाँसम्म ल्याउनलाई तपाईँले 7देखि 8 दिन लाग्छ।
हजुर, ओहो। हजुर। लाग्छ। हजुर।
तपाईँको त्यो ड्युरेसनमा त्यो गोलभेडा त तपाईँको 50% कुहिएर फाल्नुपर्छ।
हजुर। हजुर। हजुर।
यो यस्तो यस्तो समस्याहरू धेरै छन्, यस्तो समस्याहरू धेरै छन्।
हजुर।
जस्तै अब तपाईँको मैले रिसेन्टली एकजना पालुङबाट पनि मैले फार्मर्सहरूसँग, त्यहाँको संस्थाहरूसँग मैले कुरा गरेको थिएँ। उहाँहरूको चाहिँ जस्तै कोबीहरू उत्पादन गर्नुहुन्छ नि, त्यो कोबीहरू धेरै ड्यामेज हुन्छ, तपाईँ काठमाडौँ ल्याउन्जेलसम्मै धेरै ड्यामेज हुन्छ।
हजुर। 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 अनि
अनि यो चाहिँ पोर्टेबल सिस्टम हो। अर्को कुरा यो या सोर्ट सार्न मिल्ने, यसले चाहिँ तपाईँको गाडीमा एउटा फिट गरेर
हजुर, सार्न मिल्ने, गाडीमै राखी राखी लिएर आयो अनि पसलमा फेरि सार्यो, कृषकको घर पनि सार्यो, एउटै गर्न सकिने भयो।
या या यस यस।
ए, तपाईँहरू पुरै सफल भएर प्रोडक्ट ल्याउनु कहिलेसम्म सक्नुहुन्छ?
यसमा चाहिँ अलि त्यही मैले अघि कुरा गरेँ डिजिटल जुन एवेरनेसको कुराहरू छ, अनि मार्केट एनालाइसिसहरू पनि गर्नुपर्ने छ यसमा। जस्तै हामीले अब कस्तो हुनाले अब फार्मर्सहरूको लागि कसरी जाँदा ठिक हुन्छ, कुन भ्याल्युमा हामी जान ठिक हुन्छ कि त्योहरू चाहिँ एनालाइसिस अहिले हुँदैछ र यो चाहिँ एबाउट 6 मन्थ्समा यो चाहिँ हामी मार्केटमा आइपुग्छौँ।
मार्केटमै पठाउनुहुन्छ?
या
ए, तपाईँले प्रयोग गर्नुभयो होइन?
यस, we have done.
प्रयोग गर्नुभयो, त्यस एकदमै सफल भयो।
हजुर, यस यस यस।
कहिले प्रयोग गर्नुभएको थियो?
सर यो तपाईँको हामी आइआइटी कानपुरमा हाम्रो इन्क्युबेसन पनि भएको छ। त्यहाँ चाहिँ हाम्रो यो प्रयोग भइरहेको थियो। 3 मन्थ्स 4 मन्थ्स अगाडि चाहिँ हामी त्यहाँ चाहिँ एउटा फेजको हामी रिसर्च र त्यो डाटाहरू जुन कलेक्सनहरू हुन्छ त्योहरू चाहिँ गरिसक्यौँ। त्यहाँ प्रोडक्ट टेस्टिङहरू चाहिँ हाम्रो कानपुर भन्ने ठाउँमा भइसकेको छ।
हजुर, के प्रोडक्ट टेस्ट गर्नुभयो, त्यो कति दिन रह्यो?
ओके, हामीले जस्तै ब्रिन्जल, क्यारोट, पपाया, म्याङ्गोज अनि तपाईँको चिली चाहिँ यो खुर्सानी, हजुर, यिनीहरूमा चाहिँ टेस्ट गरेको।
हजुर।
यिनीहरूको चाहिँ डिफ्रेन्ट प्रोडक्टको डिफ्रेन्ट लाइफहरू इन्क्रिज भएको छ जुन कि
मलाई भन्दैछु न, एउटा एउटा यो यो दिन यो यति समय रह्यो।
हजुर के छ भने त्यो क्यारोटभित्र राखेको चाहिँ तपाईँको 15देखि 20 दिनसम्म जस्ताको त्यस्तै रह्यो, तर बाहिरको क्यारोटहरू जुन छ तपाईँको सुकेर त्यसमा जमराहरू जस्तो उम्रेर त्यो चाहिँ 8देखि 10 दिनमै त्यस्तो भयो त्यो चाहिँ।
हजुर। हजुर। ए हजुर।
8देखि 10 दिनमा। तर
क्यारोट त्यसबाहेक अर्को चिल्ली टेस्ट गर्नुभयो?
चिलीहरू जस्तो टेस्ट गर्दा चाहिँ चिलीहरूमा पनि त्यही नै भयो, येलोनेसहरू आयो, जस्तै हरियोबाट येलो येलो पहेँलो जस्तो हुँदै जाने, त्यसपछि पछि कुहिँदै कुहिँदै गिलो गिलो टाइपको हुँदै गयो।
हजुर।
त्यो चाहिँ तपाईँको म हेर्नुपर्छ त्यो चाहिँ त्यस्तो भएको रहेछ। त्यो पनि 20 दिनदेखि 40 दिनसम्म हामीले चाहिँ त्यसको सेल्फ लाइफ चाहिँ एक्सटेन्ड गरेको थियौँ। त्यसपछि गोलभेडाहरू पनि भयो, गोलभेडाहरूमा पनि त्यस्तै त्यस्तै सिनेरीहरू आएको थियो।
हजुर। अनि त्यो तपाईँ त्योभन्दा बढी रह्यो सामान्यतया ऊ त गोलभेडाहरू प्रयोग गर्नुभयो?
या गोलभेडाहरू पनि, हजुर गोलभेडाहरू पनि गरेँ हामीले।
गोलभेडा पनि तपाईँ
यो प्रोडक्टको नाम चाहिँ सब्जी कोठी हो।
ए
यो चाहिँ हामीले सब्जी भनेपछि तरकारी हुन्छ र कोठी भनेपछि हाम्रो गाउँघरमा युज गर्ने कोठी जुन एनालोगस हो, कोठीको एनालोगस हो यो सब्जी कोठी भन्ने।
हजुर हजुर हजुर।
हामीले सब्जी कोठी भन्ने सस्पेन्ड गर्न सकिन्छ यो जहाँ पनि, जस्तै तपाईँ तरकारी बजार केही पनि होइन, यो चाहिँ हाम्रो इन्सुलेटिङ मेटेरियलहरूबाट युज गर्ने।
ए हजुर। इयरको हावाको उसले के गर्छ यसलाई पानी पर्ने ठाउँमा?
We can use that, हामी जहाँ पनि युज गर्न सक्छौँ, किनभने हामी जुन फ्याब्रिक, जुन बाहिरको फ्याब्रिक जुन कभरिङ छ, आउटर कभरिङ, त्यो चाहिँ हाम्रो कस्टमाइज फ्याब्रिक छ, जुन कि हामीले आफैले त्यसलाई चाहिँ इन्सुलेटिङ मेटेरियल्सहरू युज गरेर, अनि यसभित्र चाहिँ अर्को पिसिएम भन्ने एउटा मेटेरियल छ, फेज चेन्ज मेटेरियल्सहरू, जुन कि तपाईँको टेम्परेचरसँग रेगुलेट भएर त्यहाँ टेम्परेचर मेन्टेनहरू गर्छ क्या, जुन कि हामीले बाहिर राख्दा कतिको टेम्परेचरलाई चाहिन्छ त्यसले आफै इन्टरनली सिस्टमलाई म्यानेज गर्छ।
हजुर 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 हजुर।
जस्तै एकचोटि आउनुहोस्।
अँ देखाउँ न प्लिज।
ओके, पिसिएम भन्ने अहिले यसमा इम्प्लिमेन्ट गरेको थिएन। ओ सरी, ओके, यहाँनिर जस्तो छ नि तपाईँको यहाँ ह्युमिडिफाई एउटा माइक्रो क्लाइमेट जस्तो बन्दैछ भित्र, अलिअलि तपाईँले बादल जस्तो देख्नुभयो होला।
हजुर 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 हो हजुर
हजुर, यो बादल जस्तो बन्छ यहाँनिर भित्र, बुझ्नुभयो।
हजुर
अनि यहाँ तपाईँको यो सर्फेसहरू जुन हुन्छ नि, यो पिसिएमले ढाकेको हुन्छ।
हजुर हजुर
पिसिएम भनेको फेज चेन्ज मेटेरियल्सहरू हुन्छ, जसको काम चाहिँ के हुन्छ भने तपाईँको दिनको मिनिमम र म्याक्सिमम तापक्रमको बिचको त्यसले सेन्स गरेर आफ्नो सलिड टु लिक्विडमा ट्रान्सफर्म हुन्छ त्यो।
हजुर हजुर
त्यसले गर्दा चाहिँ तपाईँको हिट कन्डक्सनहरू जुन छ टेम्परेचर मेन्टेन्ड हुन्छ भित्र।
हजुर हजुर
त्यसले गर्दा चाहिँ हामीले बाहिर पनि राख्न पायौँ, भित्र पनि राख्न पायौँ, पानी परेको बेला पनि राख्न पायौँ।
हजुर
अनि नेक्स्ट दिन पानी परेको बेला चाहिँ माथिको जुन कभरिङ हुन्छ त्यो इन्सुलेटिङ र वाटर रेसिस्टेन्ट मेटेरियलहरू हुन्छ, जसले कि पानीबाट हामीलाई जोगाउँछ।
हजुर। टिकाउको हिसाबले एकपटक एउटा मान्छेले प्रयोग गर्यो भने कति समय लाग्छ प्रयोग गर्न?
हजुर, यसमा चाहिँ टिकाउ कुरा गर्दा चाहिँ तपाईँको यो इन्सुलेटिङ मेटेरियल्सहरूको अहिले टेस्टिङ फेजमा छौँ हामी।
हजुर
यसको लाइफहरू चाहिँ जस्तै प्रि डिफाइन्ड लाइफहरू चाहिँ 5 देखि 7 वर्ष हामी भन्न सक्छौँ, 5 वर्ष मिनिमम होइन।
हजुर
तर कुनै कारणवश त्यसको अब जस्तै हामीले यसमा चाहिँ हाई ह्युमिडिफिकेसन हुन्छ भित्र चाहिँ, त्यसले गर्दा चाहिँ भित्रको जो इन्सुलेटिङ लेयर हुन्छ त्यसको पनि लाइफ टाइमहरू घट्दै जान्छ क्या।
हजुर।
त्यसलाई चाहिँ हामीले त्यो स्टडी गर्दैछौँ अझै कहिलेसम्म हामी भन्नाले यो चाहिँ फिजिकली हामीले टेस्ट गर्नैपर्छ यो कुराहरू।